नमस्कार दर्शकवृन्द, अनलाइन टिभी नेपालमा स्वागत छ। तपाईहरु समक्ष हामीले विभिन्न खालका जानकारीहरू दिइरहेका हुन्छौँ र आजको जानकारीमा हामी तपाईहरु समक्ष टिप्समा यानि कि हेल्थ टिप्स लिएर आएका छौँ र तपाई कसरी सुन्दर बन्ने, तपाईको ब्युटी नेसमा पनि ख्याल गरेर हामीले प्रोग्राममा ब्युटी यानि कि टिप्सहरू पनि दिनेछौँ र कपाल झर्नुका कारणहरू आज तपाईहरु समक्ष दिनेछौँ र तपाईले कपाल के के गरेर झर्छ त्यसबारेमा जान्नुभएको छैन, यसको समस्याबाट तपाई उम्किन सकिरहनु भएको छैन भने पक्कै तपाईले पुरै भिडियो हेर्नुपर्ने हुन्छ। कपाल झर्नुका कारणहरू के के छन् त? आजकल कम उमेरमा कपाल झर्ने समस्याबाट मानिसहरू पीडित भइरहेका हुन्छन्। कपाल झर्नुमा विभिन्न कारणहरू हुन्छन्, तीमध्ये एक हो खानपानमा लापरवाही। यदि खानामा प्रोटिनको कमी भयो भने कपाल झर्ने समस्या हुन्छ। त्यसैले प्रोटिन र आइरनयुक्त खाद्य पदार्थ खानुपर्छ। हरियो सागसब्जी, अन्डा आदि दैनिक खानामा समावेश गर्नुपर्छ। बढ्दो उमेर पनि तालो खुइलिने कारण हुन्छ, किनभने उमेर वृद्धिसँगै रोग प्रतिरोधी क्षमता कमजोर हुन्छ, जसबाट हर्मोन प्रभावित हुन्छ र कपाल झर्न थाल्छ। तर कपाललाई राम्ररी हेरविचार गर्ने झर्ने समस्या कम गर्न सकिन्छ। स्याहार गर्ने तरिकाका कारण पनि कपाल झर्छ। खास गरी महिलाहरूले कपाललाई कसेर बाँध्दा रौको फोलिकल्समा रक्त सञ्चार राम्ररी हुन पाउँदैन, जसका कारण रौ मर्छ र झर्न थाल्छ। त्यसैले त्यस्तो खालको हेयर स्टाइल चयन गर्नुहोस् जसबाट रौमा रक्त सञ्चार राम्रोसँग होस्। युवा अवस्थामा गर्भनिरोधक औषधि बढी प्रयोग गर्दा पनि कपाल झर्ने समस्या हुन्छ। गर्भनिरोधक औषधिले हर्मोनलाई असन्तुलन राख्छ। त्यस्तै केमोथेरापी, टाउको दुखेको, थाइरोइड र ज्वरोको औषधि पनि कपाल झर्नुका कारक हुन्। यस्तै अर्को कारण हो अनुवांशिक। यदि घरमा परिवारका कुनै पनि सदस्यलाई तालो खुइलिने समस्या छ भने कपाल झर्न सक्छ। टाउकोमा पनि कुनै प्रकारको फंगल इन्फेक्सन छ भने पनि कपाल झर्न सक्छ, तर उपचारपछि यसको समाधान हुन्छ। परिवर्तित फेसनले कपडा मात्र होइन, कपालमा पनि अनेक खालको परिवर्तन आइरहेको छ। युवाहरू फेसनका लागि कपालमा पनि नयाँ नयाँ खालका प्रयोगहरू गरिरहन्छन् र कपालमा विभिन्न खालका रसायन प्रयोग गर्ने गर्छन्, जसका कारण कपाल झर्छ। शरीरमा आउने हर्मोनको परिवर्तनले तालो खुइलिने समस्या आउँछ। महिलामा एस्ट्रोजन हार्मोनको मात्रा बढी हुने समस्यालाई हाइपरथाइरोइड भनिन्छ। यस्तो अवस्थामा तालो खुइलिन्छ। अनुसन्धानकर्ताका अनुसार उमेर बढेसँगै सेक्स हार्मोनको स्तर कम हुन्छ र पुरुषमा कपाल झर्ने समस्या हुन्छ। त्यस्तै अधिक तनावयुक्त जीवनशैली पनि कपाल झर्ने समस्याको कारण बन्छ। बढी बनाउने स्टेरोइडको बढी प्रयोगले पनि कपाल झर्छ। स्टेरोइडले हार्मोन असन्तुलन हुन्छ र तालो खुइलिने समस्या निम्तन्छ। यो त भयो तपाईले कपाल झर्नुका कारणहरू, कसरी बच्न सक्नुहुन्छ, कुन कुन कारणले तपाईको कपाल झर्न सक्छ त, यसको लागि के के गर्नुपर्छ, के के गर्नु हुँदैन, यसको बारेमा हामी तपाईलाई जानकारी दिइसकेका छौँ। यस्तै विभिन्न खालको हेल्थ सम्बन्धी जानकारीको लागि हाम्रो युट्युब च्यानललाई like, share, comment and subscribe गर्नुहोला।